तपाईँ जानुहुन्न, म जान्न, होइन? 10,000 मान्छे उतार्नु पऱ्यो भने सुकुम्बासीको टोलमा गएर ठेक्का दिने हो। ल एउटा सुकुम्बासीलाई 2,000 कति ल्याउँछौ भन्दाखेरि 10,000 ल्याउँछु, ल 2,000 गनेर लिएर जाऊ भनेर त्यो एउटा राजनीतिक तयारी गर्ने ठाउँ पनि हो त्यो कि। त्यसैले चाहिँ नि राजनीतिक पार्टीहरूले चाहिँ सुकुम्बासीहरूलाई संरक्षण गरिराखेको हो। यता भोटमा हुँदा भोटिङ पनि पाउने, भोट पनि पाउने, उतापट्टि आफूलाई चाहिँ मतलब के भने विरोध गर्न पर्दा मोटरसाइकलसहित आऊ भनेपछि 3,000 दिने, मोटरसाइकल बाहेक आऊ भने 2,000, बिहान सबेरै आऊ, 9 बजे आऊ, 5 बजीसम्म बस। ठुल्ठुलो त मैले कतिसम्म देखाएको छु भने तपाईँको ठुलो ठुलो ऊ हुन्छ नि, सभा हुन्छ नि, जस्तो ओपन, त्यहाँ त तपाईँको पैसा दिएर ल्याइन्छ। जति खोतल्यो त्यति गन्दगी निस्किन्छ।
लहरो तान्दा पहरो गरिदिन्छ।
अब पहरो गरिदिन्छ, पहरो गरिदिन्छ। यसले तपाईँको मलाई के लाग्छ भने यसले पुरा रासोपालाई, पुरा बालेन ग्रुपलाई असर गर्छ, असर पुऱ्याउँछ।
असर पुर्याउँछ। कस्तो असर पुर्याउँछ सर?
अब कस्तो असर पुऱ्याउँछ भन्नु होला भने यो मान्छे यो युएस चाहिँ युथ फोर्सको मान्छे हो पहिलो,
युथ काउन्सिलको।
युथ काउन्सिलको एउटा कुरो त्यो स्पष्ट भइसक्यो। दोस्रो, यिनको हाम्रो नेपाल भन्ने एउटा संस्था छ, त्यसमा अनाप सनाप चाहिँ यिनले चाहिँ काम गरेर देखाएर पैसा ल्याइराखेको छ। अब त त्यो पनि मतलब के भने उसको घेराभित्र पर्छ। त्यति मात्रै नभएर बारबारा फाउन्डेसनको नि मान्छे हो। अब यसो सन्दुक रोहित समेत चाहिँ मतलब के भने तानिने अवस्था आइसक्यो। सन्दुक रोहित तानिनु भनेको धेरै ठुलो कुरो हो, किन सन्दुकले खुट्टा छोडिदिन्छ उसले, अनि सही कुरा बताइन्छ मलाई यसरी यो केटाले यस्तो गर्यो उस्तो गर्यो भनेर उसले पनि आत्मआलोचना गर्नु पाउनु पऱ्यो नि। नत्र सन्दुक रोहितको हेर्नुहोस्, सन्दुक रोहितले यति काम गरेको छ भने नेपालमा प्रभाव परेको छ कि उसको कुरो पाठ्यपुस्तकमा पढ्नुपर्छ, अहिले पढ्नुपर्छ त, राजा महाराजाको के पढ्नु पर्थ्यो।
अहिले हो।
अब सन्दुक रोहित हिजोको चाहिँ त्यो ताप्लेजुङको मान्छे डाक्टर भयो भन्दैमा पाठ्यपुस्तकमा आउनुपर्ने अहिले आवश्यकता थिएन, उसको मृत्यु पश्चात नै आउनु सक्थ्यो, ल्यायो। किन सोर्स पोस्ट यो अमेरिकन मतलब के भने सबै फेरि ऊ हो, किन पाठ्यपुस्तक निर्माण गर्नेमा नि अमेरिकन पैसा हुन्छ। हेर्नु अब हामी जस्तो 55 वर्ष चाहिँ त्यो एन्टी करप्सनमा काम गरेको मान्छेको चाहिँ कुनै पाठ्यपुस्तकमा कोही जीवनी छैन, चरित्र छैन। जबकि हाम्रो बारेमा पिएचडी गरिसकेको छ, 5-5वटा चाहिँ मतलब कि 4-4वटा चाहिँ के अरे महाकाव्य लेखिसकेको छ, हाम्रो छैन। अनि सन्दुकको चाहिँ हुनुपर्छ भने के जरुरी छ? सन्दुक त एउटा पेसेवर मान्छे हो नि।
त्यही त सर, यहाँनिर मैले अलिकति तपाईँलाई जस्तो सुदन गुरुङको राजीनामा प्रकरणमा जस्तो यसभन्दा अगाडि काङ्ग्रेस एमालेको सरकार बन्दै गर्दाखेरि बेचेन झा पक्राउ परेपछि त्यो सरकार बनेको अवस्था थियो। तत्कालीन सरकार ढलेर दही चिउरा कार्यक्रम भएर बालकोटमा आरजु देउबा र केपी ओली मिलेर, त्यही त बेचेन झा प्रकरणले सरकार नै फेरिदियो।
त्यो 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 तपाईँको त्यो धरान त्यो चाहिँ भुटान
यो दीपक भट्ट कति शक्तिशाली रहेछन्, सरकार फेर्न नसके पनि गृहमन्त्री चाहिँ राजीनामा।
होइन। अब यो यिनले चाहिँ होइन बिचौलियाको शक्ति धेरै छ नि।
बिचौलियाको शक्ति त्यति रहेछ होइन?
अब यिनले चाहिँ एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, प्रचण्डका मतलब पूर्व माओवादीका नेताहरू धेरैलाई पोल्छ, धेरै आउँछन् अहिले कारवाहीको घेराभित्र। त्यसमध्ये ऊ चाहिँ चाँडो आयो, के अरे सुदन चाहिँ चाँडो आयो, त्यति हो। त सुदन सँगसँगै अरू धेरै आउँछन्। मतलब यो पुरा खैला बैला नै हुन्छ यो पार्टीको पनि, यो मतलब के भने सरकारको पनि, किनभने सबैको कनेक्सन छ नि।
सबै कनेक्सन रहेछ। अहिले त यहाँ हेर्नुहोस् त, दीपक भट्टसँग त पुराना नेताहरूको त आफ्नो किसिमको कनेक्सन देखिँदै आएको थियो। अहिले नयाँ भनौँ, अहिले कार्यवाहक न्यायाधीश जो हुनुहुन्छ सपना प्रधान मल्ल, उहाँको परिवारको समेत चाहिँ त्यहाँ दीपक भट्टको व्यापारिक साझेदारी देखियो।
छोरा इन्भल्भ होइन, उसको सञ्जाल यस्तो फैलिएको रहेछ कि जताबाट पनि मतलब उसको चाहिँ चौका हो के। अरू पुलिसहरू आउनु बाँकी छ, गृह मन्त्रालय आउनु बाँकी छ, हेर्नुहोस् न कति आउँछ।
त्यो त अख्तियारलाई जिम्मा दिएको छ कर्मचारीहरूको, जोडिएका कर्मचारीहरूलाई त।
त्यो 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 अख्तियारले दिन सक्दैन। दीपक भट्टको लागि स्पेसल टास्क फोर्सको सुरु गर्नुपर्छ र विशेष मतलब के भन्छ छानबिन कमिटी गर्नुपर्छ। यो अख्तियारले यो चाहिँ सम्पत्ति शुद्धिकरणले भ्याउँदैन।
सम्पत्ति शुद्धिकरण विभागकै हेड सँग जोडिएको कुरा आयो अहिले।
अनि त त्यसैले गर्न सक्दैन भने नि मैले, यो तपाईँको साधारण मान्छे होइन, अत्यन्त असाधारण मान्छे हो।
है। यसको चाहिँ नि नेसनल इन्टरनेसनल सबै पहुँच छ है।
उनले भनेका छन् त, भिडियो सार्वजनिक भएको छ, मोदीलाई परे मोदीलाई, सीलाई परे सीलाई मिलाइदिन सक्ने क्षमता मसँग छ भनेर।
त्यसको त है, त्यसको बाउको ताकत छैन, नचाहिने कुरो भन्नु। सीलाई मिलाउनु भने सानो कुरो हो। सी भने कसरी चाहिँ राजनीति गर्छ हामीले देखाएको छैन, नचाहिने कुरो गर्नु
चाइना भारतलाई म मिलाउँछु भने।
हो। चाइना भारतमा त्यो मतलब के होइन, यो उपसचिव स्तरका मान्छेलाई गएर कुराकानी मिलाएर अलि मतलब सहुलियतसम्म पार्दैन किसिमको प्रभाव पार्न सक्ने त होला। सी भन्ने मान्छे यस्तो छ, देख्नु भएन अहिले 2 महिना अगाडि उसको आफ्नो कमान्डर इन चिफलाई सिद्ध्याइदियो, के लाग्यो, कारवाही गरिरहेका छ। सीले यसो आँखा पल्टायो भने सिद्धियो, पुरा चाइना सकिन्छ। सीलाई चाहिँ यति मतलब सरल सरल मोदी
अब हेर्नु न, सेयर कारोबार उनको हेर्नुभयो नि होइन तपाईँले, हिमालयन रिइन्सुरेन्स कम्पनीमा कर्नरिङ जुन किसिमले गरियो।
यो ए बाबा, यो नेपालको सेयर कारोबार होइन, यो चाहिँ मतलब के भने ठगी खाने भाँडो मात्र हो, कारोबारै होइन यो।
अब कतिपय सञ्चार माध्यमले यो पनि लेखे कि जुन दीपक भट्टको कनेक्सन ठुला व्यवसाय जस्तो शेखर गोल्छाको नाम आइरहेको छ अहिले होइन, विभिन्न यो अग्रवाल परिवारदेखि लिएर चाहिँ सबैको पक्राउ पुर्जी चाहिँ लिस्ट तयार भएको थियो र त्यसलाई रोक्नको लागि सुदन गुरुङलाई विवादमा ताने भन्नेहरू पनि छन् नि।
ए बाबा यो होइन, त्यो त विवाह ताने होइन, किन सुदनले यो कार्यवाही उसले गरेको पनि होइन, ऊद्वारा सञ्चालित पनि होइन
यो त अर्थ मन्त्रालयबाट सुरु भएको रहेछ, तत्कालीन अर्थमन्त्री रामेश्वर खनालबाट
हो। अर्थमन्त्री पहिले हो ऊ बेलामा, अहिले होइन, होइन त्योभन्दा अझ अगाडि हो। यो तपाईँको चाहिँ मतलब के भनेदेखि यो के अरे नारायण काजी गृहमन्त्री हुँदाखेरिको देखि को सुरु भएको,
हुँदाखेरिको, तर पछिल्लो समय चाहिँ सुशीला कार्की नेतृत्वको सरकारमा अर्थमन्त्री रामेश्वर खनालको अलिक विशेष पहल कदमी भएछ यसमा।
उसले भ्याएन, तैपनि त्यति अलिकति गर्यो होला, अलिकति साइज बढाउन अलिक गर्यो होला। त्यस कारणले यो सरकारले गरेकै होइन भट्टलाई है, यो सरकारले सक्दै सक्दैन, लेखेर राख्नुहोस्।
सक्दैन। अब बालेनको मातहतमा छ क्या गृह मन्त्रालय।
ए तेरिका बाँचा त भएर के गर्ने भने कानुन चाहिएन, ऐन चाहिएन, इन्भाइरोमेन्ट चाहिएन। भोलि अब तपाईँको भन्नु छानबिन आयो अहिले सुन्नुहोस् न, कसले
उनले सुरक्षा प्रमुखसँग तत्कालै भेटघाट गरे हिजो गृहमन्त्रीको राजीनामा आएपछि बालेन शाहले सुकुम्बासी बस्तीलाई चाहिँ हटाउनको लागि शनिबार र आइतबार हटाउनको लागि निर्देशन दिइसकेको अवस्था छ।
ठिक छ हेर्नु कति हटाउनु भएको छ। यो तपाईँको अहिलेको चाहिँ नि सरकारको रवैया, सरकारको तौर तरिका, यो चाहिँ वास्तव सरकार चलाउने होइन, यो चाहिँ आतङ्क मचाउने किसिमको जस्तो लाग्यो मलाई त। अब त्यस्तो लागिरहेछ मलाई, देखिन थाल्यो होइन।
त्यस्तो देखिएको पो हो कि?
अब होइन भने अब वाह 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 गरेर चाहिँ सुदनलाई चाहिँ मतलब केपीलाई समातिदिन्छ। ए केपी मतलब के एक दिन लगेर जेलमा हाले त, आखिर कस्टडीमा बस्यो, अस्पतालमा बस्यो, उसको झन् ट्रिटमेन्ट भयो, आनन्द भयो, दुई तिनवटा अपरेसन भयो। त्यस कारणले सक्दैन कि यो अहिलेको कानुन, अहिलेको संविधान बाँचेसम्म कुनै पनि भ्रष्ट व्यक्तिलाई कारवाही हुँदैन।
सुशासनको सवालमा त दह्रो खुट्टा टेक्यो नि त सरकारले।
कसले कसरी सरकार
हेर्नुहोस् न, विवाद आउने बित्तिकै राजीनामा, नैतिकताको आधारमा राजीनामा।
ए बाबा त्यो राजीनामा त्यो तपाईँको त्यसरी त्यो यत्रो नैतिक बल भएको सरकार छ जस्तो मलाई लाग्दैन। पछि कुरा गरौँला। बिबिसीले तपाईँको चाहिँ नि आजभन्दा महिना दिन अगाडि जुन चाहिँ नि मतलब के रिपोर्ट निकाल्यो नि, त्यसबाट थाहा भएन तपाईँलाई कि अमेरिकनले कतिसम्म गर्दछ। बिबिसी किनेर बिबिसीद्वारा चाहिँ प्रचार गराइदियो, सबैलाई थाहा हुन्छ नि बाबा। हामी के मूर्ख हौँ, स्वाठ बसेका छौँ नेपालमा, केही नजान्ने। अमेरिकनले कति पैसा पठाउँछ, यसमा को को मान्छे संलग्न छन्, टाई सुट लगाएर दौरा सुरुवाल लगाएर कोटी टोपी लगाएर चाहिँ मतलब राष्ट्रवादी कुरा गर्ने मान्छे कतिजना फसेका छन्, कति पैसा ल्याएका छन्। ऊ सुदनका कहाँबाट पैसा आयो, कहाँबाट आयो त्यो पैसा? उसको उमेरले कमाउने पैसा हो त्यो।
त्यो त अनुसन्धान हुँदैछ, अनुसन्धानबाट आउला।
त्यो त अनुसन्धान हुँदैछ होइन, त्यो एक्जाम्पल दियो कि त्यस्ता त तपाईँको यहाँ हरेक चाहिँ मतलब के भने मिडिया हाउसहरू, चाहे पत्रिका छाप्ने होस् या ब्रोडकास्ट गर्ने होस्, सबै खाइरहेछ।
यो देशमा राम्रो काम गर्नेलाई चाहिँ यस्तै हालत हुने रहेछ। गृहमन्त्रीको
फेरि राम्रो काम गृहमन्त्री ए उनले भने
होइन, त्यसो भने नि होइन, गृहमन्त्रीहरू चाहिँ कुनै न कुनै विवादमा यसै गरी फस्ने रहेछन्।
होइन, गृहमन्त्री विवादमा फस्ने भए होइन, त्यो होइन।
कस्तो पद रहेछ भनेर नि भन्छन्।
राम्रो राम्रो गृहमन्त्री हामीले धेरै हेरेको छौँ। हेर्नुहोस्, अब कहिलेदेखि गृहमन्त्री भन्नुहोस् न, मैले प्रष्ट हेरेको सबभन्दा पहिले 8 सालमा चाहिँ तपाईँको बिपी बाबु प्रधान गृहमन्त्री हुनुभयो होइन। त्यसपछि तपाईँको चाहिँ फेरि इलेक्सन भएपछि तपाईँको चाहिँ सूर्यप्रसाद उपाध्याय भन्ने गृहमन्त्री हुनुभयो। खै उहाँहरू फस्नु भयो नि त।
अब यहाँका मान्छे कसरी फस्छन् भने बदमासी गर्छन्, पैसा खान्छन् होइन, र समाजलाई उत्तेजक बनाउँछन्, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ उ गर्छन्, के अरे फस्छन्। त्यो
अब गृहमन्त्री को बन्ला त सर? विभिन्न
अब अहिले जसलाई राखेन हुन्छ नि होइन।
चर्चामा आइरहेका छन् विभिन्न व्यक्तिको नाम।
अब गृहमन्त्री यही चाहिन्छ भने जरुरी भएन नि। अब रविको लागि हो भनेदेखि तपाईँको त्यो डिपी अधिकारी, डिपी अर्याल थिए, डिपी उहीसँग भयो।
उनी त सभामुख भए, अब दीपक बोहरालाई चाहन्छन् रवि भन्ने छ।
अब दीपक बोहरा चाहिँ
अब गृह मन्त्रालय बालेन शाहले आफै राखेको अवस्था छ होइन।
हो, अब
फेरि अमरेश सिंहको नाम पनि चर्चामा छ, उता राजुनाथ पाण्डेको नाम पनि चर्चामा छ सर।
छ, अब त्यही हो, मतलब के भने उनले नै चाह्यो भने राजुको होला, किन राजु चाहिँ एकदम राजु आउँछ, किनभने ऊ त सिपाही हो नि त होइन।
विभिन्न नामहरू आइरहेका छन्। बालेन पक्षबाट भए राजु, रवि पक्षबाट भए दीपक।
अनेस्ट रवि पक्षबाट भए दीपक, अनि इन्डिभिजुअल दुवैको चाहिँ नि पक्षबाट हो भने अमरेश पनि मतलब के भनेदेखि अब भारतीय मतलब के भने पृष्ठभूमिको मान्छे हो, भारतीय सरकारको चाहिँ नि पृष्ठपोषक नै हो, सबैलाई थाहा छ त्यो कुरा। अब आफूले भनेकै छन्
उनले आफैले भनेका छन्, स्वीकारेका छन् विगतमा भनेर। तर विगतमा जस्तो थिएँ अब म त्यस्तो छैन पनि भने नि उनले।
विगत ठिक छ नि, अब प्रमाणित गरेर देखायो न। तर राष्ट्रवादी चाहिँ नि हुन् है, जेसुकै भए तापनि राष्ट्रहितको लागि चाहिँ बोल्ने कराउने नाङ्गो जिउ पनि बनाएर देखाइहाले होइन। र अहिले पनि मतलब के हो भनेदेखि यो काङ्ग्रेस हारेन भने म देशै छोड्छु, म मृत्यु नै हुन्छु भनेर घोषणा पनि गरेको थिएँ होइन। गगनलाई हराएर छोडेँ, त्यो त ठुलो पक्का रहेछन्।
बोलीको पक्का रहेछन्। अब यहाँनिर नि सर, अब दीपक भट्टको कनेक्सन यो लहरो तान्दा पहरो गर्जिए जसरी चाहिँ एकपछि अर्को आइरहेको छ होइन। अघि हामीले सुरुमा कुराकानी गऱ्यौँ, शेखर गोल्छा पनि पक्राउ परिसकेका छन्, हिमालय रिइन्सुरेन्सका उनी पूर्व अध्यक्ष। अब यो सेयर कारोबारमा कर्नरिङ गरेको विषयमा अनुसन्धान पनि भइरहेको छ, त्यो कर्नरिङ गरेको खुलासा पनि भएको छ होइन। यसले साँच्चीकै जुन किसिमले एउटा सञ्जाल अब दीपक भट्ट पक्राउ परिसकेपछि गृहमन्त्रीदेखि लिएर चाहिँ ठुला ठुला व्यापारिक घरानाहरू पनि जोडिएको अवस्था छ। यहाँसम्म कि अहिलेको कार्यवाहक प्रधान न्यायाधीश सपना मल्ल प्रधानको त आफन्तको सेयर उता दीपक भट्टसँग कनेक्सन रहेछ, छोरा बुहारीकै।
छोरा बुहारी
त्यो सञ्चार माध्यममा आइरहेका छन्, यी सबै खुलासाहरू भइरहेका छन् होइन सर।
अब जे होइन, एउटा कुरो के छ भने नि, यो चाहिँ नि कमाउने माध्यमद्वारा जुन किसिम
यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको, एउटा बिचौलिया पक्राउ पर्दा, बेचन झा पक्राउ पर्दाखेरि जसरी चाहिँ सरकार ढलेर बालकोटमा चाहिँ आर्जु राणा र देउबा गएर ओलीसँग मिलेर सरकार बनेको अवस्था थियो। अहिले दीपक भट्ट पक्राउ पर्दा गृहमन्त्री ढल्नु पर्यो। अरू अब को को फस्ने हो, को को जालमा पर्ने हो त्यो त बाँकी छ।
होइन, अब फस्नु बाँकी
शेखर गोल्छा परिसके।
शेखर गोर्छा परे पनि त्यो मतलब के भने त्यति ठुलो कारबाही हुँदैन के।
त्यो त प्रचण्डले भन्नुहुन्थ्यो क्या, एउटा सदनमै भन्नुभयो उहाँले, यो देश कसले चलाएको हामीलाई थाहा छैन, बिचौलियाले चलाएको छ। साँच्चीकै बिचौलियाको हातमा रहेछ होइन देश, त्यो भने त विगतमा।
प्रचण्डले त्यो भने ए त्यस्तो मूर्खपूर्ण कुरा गर्दा रहेछन् तिनी पनि। हामीले त भन्यौँ, हामी त सत्तामा गएको मान्छे होइन।
पहिला त्यसो भने अहिले त अब यसरी सुदन गुरुङको पक्राउ प्रकरणमा त मलाई त खुसी लागिरहेको छ, न्युज हेरिरहेको छु मैले भनिरहेका छन्।
न्युज हेरेको खुसी लाग्यो भनेको छैन, रमाइलो भइरहेछ, इन्ट्रेस्टिङ छ भने त्यो ठिक छ।
न्युज हेर्दा इन्ट्रेस्टिङ भइरहेको छ।
अब मतलब के भनेदेखि हेरौँ न, समय हेरौँ, त्यसपछि अलि विस्तृत कुरा गरौँला। एउटा कुरो चाहिँ के म सल्लाह के दिन चाहन्छु भने नेपालमा इन्सुरेन्स रिइन्सुरेन्स कम्पनी सब बन्द गर्नुपर्छ अथवा सरकारीकरण गर्नु पऱ्यो यिनीहरूलाई।
बिचौलियाको हकमा कुरा गर्दा नि सर। किन सर?
यो यही नै बदमासी गर्ने हो। यो चाहिँ तपाईँको चाहिँ नि उथल पुथल गर्ने, यो आर्थिक चाहिँ कारोबारमा चाहिँ बदमासी गर्ने, देख्नु पनि त्यो इन्सुरेन्स के अरे तपाईँको चाहिँ नि उ गर्ने राहत दिने भनेर चाहिँ मतलब अरबौँ रुपियाँ चाहिँ मतलब के भनेदेखि पैसा इन्सुरेन्स कम्पनीबाट लिएको हो होइन र, सरकारी पैसा त्यो पनि हेर्नु तिजोरीबाट लिँदै।
हो हो,
त्यस कारण यो इन्सुरेन्स भने कुनै पनि राष्ट्रिय बिमा संस्थान पनि छ नि हामीसँग आफ्नै चाहिँ
ब्रोकरले त अरबौँ उधारो कारोबार गराइदिएको रहेछ हेर्नुहोस् त दीपक भट्टलाई अरबौँ रकम।
अनि त्यसैले यो चाहिँ नि तपाईँको नेपालमा अहिले यो किसिमको चाहिँ नि हाई जम्प लङ जम्प गर्ने अर्थव्यवस्थामा गर्ने कार्य गर्नु हुँदैन। ठिक छ, सेयर बजार स्थिर रूपमा चाहिँ नि चलोस् होइन, त्यसमा पनि प्रष्ट भनिदिनुपर्छ, ब्याङ्किङ कारोबार बन्द, उद्योगको मात्रै मात्रै चलाउने भनिदियो भने फेरि त्यो पनि त्यो अफिस पनि गयो हेर्नुहोस् है।
यहाँ ब्रोकरहरूले तपाईँको लाखौँ लाख कमाइरहेका छन्, करोडौँ कमाइरहेका छन् है। त्यो वास्तवमा त्यो ब्रोकरलाई पनि मतलब के भने नियन्त्रण गर्नु पर्यो, यो इन्सुरेन्स पनि नियन्त्रण गर्नु पर्यो। इन्सुरेन्सको जति पनि कम्पनी छन् अहिले दर्जनभन्दा बढी छ, त्यो कम्पनी सरकारीकरण गर्नु पर्यो कि। जसरी तपाईँको चाहिँ नि इन्डियामा इन्दिरा गान्धीले होल चाहिँ नि प्राइभेट तपाईँको ब्याङ्कलाई राष्ट्रियकरण गरिदिए हो। यसमा पनि त्यो नाम रहन्छ, तर त्यसको मालिक को हुन्छ भने सरकार हुन्छ, नेपाल सरकार हुन्छ। र यो इन्सुरेन्स कम्पनी पनि यो छुट गर्न दिनु हुँदैन, यसलाई पनि मतलब सरकारीकरण गर्नु पर्यो। र यो वाणिज्यिक ब्याङ्कहरूमा बढी से बढी चाहिँ विदेशी मूलका मान्छेहरूको चाहिँ हात छ। र एउटा चाहिँ नि मतलब के भनेदेखि जस्तो एउटा एक्जाम्पलले रामबहादुर भन्ने एउटा ब्याङ्कमा छ, चारवटा ब्याङ्कमा पनि त्यही छ, चारवटा चाहिँ इन्सुरेन्समा पनि त्यही छ। त्यो नियन्त्रण कसरी गर्ने? अब जस्तो एउटा गोल्छा अहिले पक्रियो नि,
त्यही त, गोल्छालाई त एउटा समाजसेवीको रूपमा पनि हेर्थे होइन, दानवीर छवि बनाएका थिए।
होइन दानवीर गोर्खा यिनका बाजे गोल्छा हुन् होइन, रामलाल गोल्छा होइन, अब तिनीपछि चाहिँ हुलास चन्द्र गोल्छा, यिनी चाहिँ राम्रो राम्रो मान्छे। अहिले छोराहरूको चाहिँ बारेमा टेस्ट मैले गरिसकेको छैन।
4 अर्बको सेयर घोटाला, 52 करोडको बक्यौताबारी।
ल भन्नु त, कामै यिनीहरू के नत्र तपाईँको दिमाग चलाएर चाहिँ पैसा कमाउनु हो यिनीहरू, परिश्रम गर्ने होइन। नेपाल जस्तो ठाउँ जनताको पैसा, सरकारको पैसा, फेरि सरकारको तिजोरीबाट कसरी निकाल्न सकिन्छ त्यो किसिमको आयोजना बनाउँछन् यिनीहरूले।
जनताको पैसा।
त्यस कारणले म त तपाईँको माध्यमद्वारा के भन्न चाहन्छु भने कुनै पनि वित्तीय संस्थानमा भएको एउटा परिवारको मतलब के भनेदेखि सदस्य अर्को चाहिँ वित्तीय संस्थानमा उसको भित्री परिवारको सदस्य पनि हुनु हुँदैन। जस्तो म छु भने मेरो छोरा, नाति, पनाति अथवा साला जेठान पनि हुनु हुँदैन अर्कोमा, त्यसको प्रभाव पर्छ। यहाँ त तपाईँको यता इन्सुरेन्स पनि मै मालिक, ब्याङ्किङ पनि म, लोन लिने पनि मै, उद्योग खोल्ने पनि मै, होइन? घाटामा परेर चाहिँ मतलब इन्सुरेन्सबाट आगो जलाइदिएर चाहिँ इन्सुरेन्स फेरि दावा गरिदिने मै। हेर्नुहोस् त, अनि यिनीहरू रातारात चाहिँ पैसा कमाउँछन्। सर हामी जनतालाई थाहा नै छैन, हामी अब साधारण किसिमको मान्छे। अब यो कुरो सिकाएर सुदनजीहरू जस्ताले, एउटा यङ केटाले पनि अब यो कति छन् त्यसभित्र, अब त्यो पनि छान्नु पऱ्यो।
अब यो सरकारलाई कस्तो प्रभाव पर्छ अबको दिनमा? महिना दिनमा दुईटा मन्त्रीलाई निकाल्नु पर्यो,
होइन। अब यो सरकारले धेरै मतलब लामो यस्तै अस्थिर हुन्छ, स्थिर रूपमा काम गर्न सक्दैन। अब सुन्नुहोस् न, एउटा कुरो के भने सबभन्दा पहिलो कुरा त यसले सबैभन्दा अहिले गल्ती गरेको आफूले बडो ठुलो गरे भन्छ, 2 दिनको बिदा दिनु हुँदैन नेपालमा।
सक्दैन। शनिबार र आइतबार
मैले मुद्दा गरेँ आजभोलि 54-55 सालमा, फेरि अर्धमासिक पनि हुँदैन।
अर्धमासिक तलब नि सर
त्यो अब अर्धमासिक दिने बित्तिकै त मान्छे खाइपी गर्छ, अर्कोचोटि मतलब फेरि सिद्धिन्छ। कमसेकम एक महिना उसले पुर्याएर खान्थ्यो, थोरै खान्थ्यो नि त, जोगिन्थ्यो नि, अलिकति पनि जोगिन्थ्यो।
जोगिन्थ्यो एक महिना।
अब त भोलि त हप्ताको चाहियो भनिदिन्छ मान्छेले। अब हप्ताको त अमेरिकामा चलन छ। त्यस कारणले मजदुर जस्तो भयो कि, मजदुर होइन कर्मचारीहरू। त्यस कारण हप्ताको दिने, 2 हप्ताको दिने तलब व्यवस्था गर्नु हुँदैन, महिनाको तलब दिनुपर्छ। र बिदा तपाईँको आइतबार दिनु हुँदैन नेपाल जस्तो कन्टेस्टमा। मैले तपाईँको मुद्दामा गर्दाखेरि मैले सबै अध्ययन गरेको छु। अमेरिकामा जम्मा 365 दिनमा वर्किङ डे 342देखि 52देखि 55 दिन, हेर्नुहोस् त, त्यो पो देश त 365 दिनमा 252-55 दिन वर्किङ डे भने त म्याक्सिमम् हो नि, पर्सेन्टेज हिसाब हेर्नु त जम्मा 110 दिन 12 दिन मात्रै बिदा हुन्छ सालभरमा। लन्डनमा लगभग यही छ, 1-2 दिन अलिकति बढी होला बिदा, हेर्नुहोस् है। अब यहाँ त तपाईँ कति बिदा हुन्छ हेर्नुहोस् त, 104 दिन, 104 दिन त आइतबार सोमबार गइगयो, दसैँ बिदा, घोडे जात्रा बिदा, तपाईँको चाहिँ नि मतलब के भने भोटो जात्रा बिदा, जनै लाउने बिदा, उभौली बिदा, उधौली बिदा, मोहम्मद जयन्ती बिदा, क्रिसमस बिदा, न्यु इयर बिदा, ल कामै केही छैन। एक दिन बिदा बस्दा 3 अर्ब रुपियाँ खर्च हुन्छ देशको। अनि त्यो कुरो सरकारमा बस्ने मान्छेहरू सोच्नु पर्दैन, बुझ्नु पर्दैन। मैले त कहाँ सुनेको थिएँ एउटा प्राइम मिनिस्टरकै कुरा जस्तो लाग्छ, काम गर्ने भने एकै दिन काम गर्छ अरे, कसरी हुन्छ? एक दिन काम गर्ने 30 दिन किन राखे, 365 दिन किन राखे? एकै दिन गर्नु सिद्धियो, मर्नु सिद्धियो गर।
प्रधानमन्त्रीको कुरा गरिहाल्नुभयो, उहाँले सुरक्षा प्रमुखहरूसँगको छलफल गरेर चाहिँ शनिबार र आइतबार सुकुम्बासी बस्ती हटाउनको लागि निर्देशन दिनुभएको छ।
त्यो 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 बुझेँ मैले।
आज अहिले यतिखेर 12:30 बज्यो, मन्त्री परिषदको बैठक पनि बस्दैछ, राजीनामा स्वीकृतिदेखि लिएर चाहिँ यो निर्णय पनि आउला।
उहाँले कसलाई मतलब के भने कसलाई चाहिँ मतलब खुसी तुल्याउने यो काम गरिराख्नु यो चाहिँ बुझेको छैन। सुकुम्बासी बस्तीलाई अहिले किन फेरि एट्याक गरे? उहाँले नगरपालिका बसिन्जेल त गरिहाल्नु भयो नि।
अब सिजन आउला नि त, बर्खा सिजन, फेरि बगाएर लैजाला सुकुम्बासीहरू अलपत्र पर्लान्।
ए त्यो हो, त्यो हो।
हेर्नुहोस् न सर कस्तो बिजोग छ।
अब तपाईँको सुकुम्बासी भने काठमाडौँको बागमतीको मात्र होइन,
हुकुमबासी भए भन्छन् क्या काठमाडौँको सुकुम्बासी चाहिँ।
अब इन्डिया के अब तराईमा पनि धेरै चाहिँ सुकुम्बासीहरू छन् होइन, बसोबास गरेका छन्।
अहिले काठमाडौँको थापाथलीको विशेष गरी
ए यहाँको त अब त्यो सुकुम्बासी त होइनन् यिनीहरू होइन, यिनीहरू चाहिँ सबैको घर छ, कसैको रामेछापमा घर होला, कसैको ओखलढुङ्गामा घर होला, कसैको मतलब के भने डोटीमा होला, त्यहाँ घर भएको मान्छे यहाँ आएर चाहिँ सुकुम्बासी बनेको छ। त्यो त हुँदैन
कसले बनाएको सर?
सिचुएसनले, अरू के होइन, पार्टीले, नेता त हो नि।
सिचुएसनले नै, नेताहरूको संरक्षणमा, भोट ब्याङ्कको रूपमा,
काङ्ग्रेसले भन्छ आएर बस्दियो भाइ, भोटर लिस्टमा नाउँ तिम्रो हालिदिन्छु।
आन्दोलनमा सहभागी हुने शर्तमा।
त्यो पनि छ। अब जस्तो मतलब अब चाहियो मान्छे को ल्याउने, तपाईँ जानुहुन्न म जान्न होइन। 10,000 मान्छे उतार्नु पऱ्यो भने सुकुम्बासीको टोलमा गएर ठेक्का दिने हो। ल एउटा सुकुम्बासीलाई 2,000 कति ल्याउँछौ भन्दाखेरि 10,000 ल्याउँछु, ल 2,000 गनेर लिएर जाऊ भनेर त्यो एउटा राजनीतिक तयारी गर्ने ठाउँ पनि हो त्यो कि। त्यसैले चाहिँ नि राजनीतिक पार्टीहरूले चाहिँ सुकुम्बासीहरूलाई संरक्षण गरिराखेको हो। यता भोटमा हुँदा भोटिङ पनि पाउने, भोट पनि पाउने, उतापट्टि आफूलाई चाहिँ मतलब के भने विरोध गर्न पर्दा मोटरसाइकलसहित आऊ भनेपछि 3,000 दिने, मोटरसाइकल बाहेक आऊ भने 2,000, बिहान सबेरै आऊ, 9 बजे आऊ, 5 बजीसम्म बस। ठुल्ठुलो त मैले कतिसम्म देखाएको छु भने तपाईँको ठुलो ठुलो ऊ हुन्छ नि, सभा हुन्छ नि जस्तो ओपन एयर, त्यहाँ त तपाईँको पैसा दिएर ल्याइन्छ। के कुरा गरौँ नेपालमा, न त सही ठेक्कापट्टै हुन्छ।
त्यो त ठेक्कापट्टै हुन्छ भनेर तपाईँले भन्नुभयो नि।
अब न त भलानी मान्छे म किन जान्छु,
तपाईँलाई आफ्नो काम गर्नु छ, हामीलाई आफ्नो काम गर्नु छ, होइन सर?
मलाई काम गर्छ, सबैलाई आफ्नो आफ्नो काम गर्नु छ। जिन्दाबाद मुर्दाबाद भनेर कि जाने कसलाई मतलब के भने रहर छ। त्यो जिन्दाबाद मुर्दाबाद गराउने त्यो समूह नै यिनीहरूले व्यवस्थित किसिमबाट चाहिँ नि राखी छोड्या हो सुकुम्बासीहरू। अब सुकुम्बासी त्यही कारणले
यसमा कतिको सफल होला सरकार?
होइन, सरकार त अलिक कडैसँगले गइरहेछ, सफल हुनसक्छ। सफल भए पनि फेरि अतिक्रमण नहोला भन्ने के छ? होइन भने त्यो अतिक्रमण गरेर चाहिँ तिनीहरूलाई चाहिँ सिद्ध्यायो भने तिनीहरूले यिनीहरूलाई सिद्ध्याउने काम गर्छ। त्यसको पछाडि त मान्छे छ नि, सुकुम्बासी पछाडि मान्छे छैन, नेताहरू मै हुँ भन्ने नेताहरू छन्, पैसा पनि छ उनीहरूसँग। अहिले तपाईँको केही छैन भन्दाखेरि 30-40 अर्ब रुपियाँ एमालेसँग छ, 30-40 अर्ब रुपियाँ काङ्ग्रेससँग छ। ल
पैसाले काम गरे त सर चुनावमा जित्न सकेनन्।
पैसाले किन त्यो यो त एकछिन त हो नि, यो त हुइमा आयो ढोर वारा डाङ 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 के भयो के भयो।
त्यही त भत्काउँदै छन् नि बालेनले, विद्यार्थी सङ्गठन हटाउँदै, ट्रेड युनियन हटाउँदै, अब सुकुम्बासी बस्ती हटाउँदै, नेताहरूको जुन सपोर्ट ब्याकमा थिए नि,
अब ट्रेड युनियन यो यति सजिलोसँग हट्ने चिज होइन। या त जङ्गबहादुर बन्नुपर्छ, कानुन छैन, नो कानुन।
जनताको समर्थन भएपछि कसको के लाग्छ र सर?
जनता को छ, को जनता, को जनता भने अरे को जनता भन्नु त, जनता भनेको को? त्यो पाटनको च्यासालमा बस्ने जनता त्यही हो? कोही छैन तपाईँको नेपालमा। पैसा छ, सब कुरो छ, पैसा छैन के पनि छैन। त्यो सिकाइया छ र मान्छेको मनस्थितिलाई चाहिँ यसरी चाहिँ नि मतलब तपाईँको ड्यामेज गरिया छ नि त मान्छेले मतलब के भनेदेखि राष्ट्रका लागि देशको लागि हिँड्नै चाहँदैन हो। पैसाको पछाडि हिँड्छ, नेताको पछाडि हिँड्छ, नेताको चाहिँ मतलब के हो भने तपाईँको चाहिँ आह्वानको पछाडि हिँड्छ। त्यो अवस्था सिर्जना गरेको छ। त्यस कारणले यहाँ तुरुन्त अब हिजो मात्र तपाईँको के अरे संस्कृत विश्वविद्यालयको ऊ बेला महेन्द्र संस्कृत विद्यालय थियो, यिनीहरूलाई कामै छैन हेर्नुहोस्, फेरि नेपाल संस्कृत विश्वविद्यालयमा राखिदियो है। संस्कृत विश्वविद्यालयको कुलपतिले के भन्यो भने म कुनै हालतमा पनि सक्दिनँ यो छात्र सङ्गठनहरू बन्द गर्न, अफिस बन्द गर्न, बोर्ड निकाल्न सक्दिनँ, सुरक्षा पूर्ण रूपले हामीलाई सुरक्षित किसिमबाट सुरक्षा दिन्छ भने त्यसपछि म गर्न सक्छु, अन्यथा गर्न सक्दिनँ भनिदिइसक्यो। अब अहिले त्रिभुवन युनिभर्सिटी त्यही हाल।
काठमाडौँ युनिभर्सिटी त्यही हाल छ, अन्य युनिभर्सिटी त्यही हाल छ, कहाँबाट हट्छ? तपाईँ अहिले क्याम्पसमा जानुहोस् त, प्रोफेसर बसेको जस्तै गरिकन चाहिँ तपाईँको चाहिँ यो पाटन क्याम्पसमा युनियन लिडर बसेको छ, स्टुडेन्ट लिडर। हेर्नुहोस् त, लाजको मर्दो। दुनियाँमा कहीँ नभएको चाहिँ नि कार्यव्यवस्था नेपालमा छ। त्यो कसले गरेको? काङ्ग्रेसले गरेको। कसले गरेको? माओवादीले गरेको। कसले गर्यो? कम्युनिस्टले गरेको। कसले गरेको? यी बहुदलका चाहिँ मतलब के भने भ्रष्ट व्यक्तिहरूले बनाएको। भ्रष्टाचार आफू गर्ने, स्टुडेन्टलाई चाहिँ मतलब बेकुफ बनाउने होइन। उनलाई त अब यो अहिलेका नयाँ नयाँ केटाहरू पनि मतलब के भने नेविसङ्घकै प्रडक्ट हो यो गगन भयो, यो प्रदीपहरू सबै
प्रदीप पौडेल, योगेश भट्टराई,
सबै मतलब के प्रडक्ट त चाहिँ स्टुडेन्ट। तर यो स्टुडेन्ट प्रडक्ट चाहिँ कहिलेको लागि आवश्यकता थियो भने भारतमा तपाईँको अङ्ग्रेजहरूले शासन गर्दाका बखत ए हामी बुढा त लाग्यौँ लाग्यौँ काङ्ग्रेस कम्युनिस्ट, केटाहरू पनि लाग्यो है भनेर यिनीहरूले युनिभर्सिटी युनिभर्सिटी कलेज कलेजमा गएर यो तपाईँको चाहिँ गान्धीवादी मान्छे भन्नु अथवा चाहिँ मतलब के भने जवाहरलाल नेहरू अथवा मार्क्सवादीहरूले सङ्गठन त्यहाँ सुरु गरे भने यिनीहरूले यहाँ गरेर त हो नि।